क्रोएसियामा चाहिँ मुभी कस्तो हुँदो रहेछ, अब एक्साइटेड हुन्छ नि त। अब हामीभन्दा पनि जो यहाँ आउन लाग्नु भएको छ नि क्रोएसिया, उनीहरू चाहिँ एकदम एक्साइटेड हुन्छ क्या अब क्रोएसियाको बारेमा बुझ्नलाई, क्रोएसियाको बारेमा जान्नलाई। भगवान् कस्तो तातो, म त मरेँ, कति धेरै कति धेरै तातो गाइज, अम्मामामा यस्तो धेरै गर्मी।
हेलो गाइज,
ऊ चाहिँ मेरो भाइ,
सबैजनालाई मेरो
हामी चाहिँ हलभित्र आयो। यो मुभी चाहिँ हैन नेपालमा चल्दैदेखि हामीले चाहिँ कहिले आउँछ र हेर्नु भइरहेको थियो। यहाँ मान्छे मान्छे चाहिँ हल्ला गर्नु भएन।
चलेमा बतास चल्यो बतास चल्यो।
अरे
भेटै भएन त।
अन्त नि
ठिकै हो।
रुयो कि रुएनौ? ल उनको स्वेटरको पार्ट 2 पनि आउने रहेछ है, क्रोएसियामै आउँछ होला। हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो स्टार्ट गर्दैछु गाइज। अनि आज चाहिँ हो गाइज सन्डे। सन्डे चाहिँ तपाईहरुलाई मैले भिडियो बनाउने बित्तिकै सन्डे नै बनाएको होला जस्तो लाग्छ होला। सो आज चाहिँ हो सन्डे गाइज। अनि आज चाहिँ देख्नु सक्नुहुन्छ म हल्का मेकअप पनि के भन्नु, हल्का स्किन केयर अनि हल्का मेकअप भनौँ न, अनि रेडी भइसकेको छु। लुगा चाहिँ डिसाइड गरेको छुइनँ के लाउँछु भनेर हैन। अनि सो आज चाहिँ मैले आज चाहिँ क्रोएसियामा नेपाली मुभी लाग्दैछ उनको स्वेटर। अनि त्यो मुभी हेर्नको लागि चाहिँ म कति धेरै एक्साइटेड थिएँ क्या पहिलेदेखि नै। अनि फाइनली आज त्यो मुभी लाग्दैछ। सो हामी जाँदैछौँ त्यहाँ सबैजना साथीहरू सबैजना भेला भएर। अनि म चाहिँ रेडी हुँदैछु। अनि मैले चाहिँ सोचेको थिएँ, कस्तो सोचेको थिएँ क्या कपाल दामी बनाउँछु ओर्छु भनेर सोचेको थिएँ। कस्तो आइरनको त उयो नै बिग्रेर क्या, अनि कपालै भएन, अनि त्यहाँ मुडै अफ भयो क्या। अनि सो मैले कपाल चाहिँ फिक्स गरेको छुइनँ, बनाएको छुइनँ। अनि अब रेडी हुन्छौँ अनि त्यसपछि भेट्नुपर्छ। आज चाहिँ मलाई लाग्दैछ आज चाहिँ एकदम धेरै रमाइलो हुन्छ जस्तो लाग्दैछ, किनभने अब त्यही हो, अब जहाँ नेपाली नेपाली हुन्छ त्यहाँ त अभियसली रमाइलो भइहाल्छ हामीलाई होइन। अनि गर्मी पनि हिजो अस्ति अस्ति भन्दा चाहिँ आज अलिकति ठिक्कै गर्मी छ, त्यस्तो धेरै पनि गर्मी छैन। सो गाइज हेर्दै गर्नुहोस् होला। अनि मैले चाहिँ के सोचेको छु भने गाइज, आज मैले चाहिँ हप्तामा दुईवटा भिडियो अपलोड गर्छु भनेर सोचिरहेको छु, किनभने काम पनि हुन्छ, बिजी हुन्छ। अनि अब काम छुट्टी भए पनि गर्मी हुन्छ क्या बाहिर, कस्तो आगोले पोल्छ नि, त्योभन्दा धेरै गर्मी हुन्छ क्या बाहिर, भत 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 पोल्ने। सो गर्मी पनि पुरा हुन्छ, अनि बाहिर पनि निस्किन सक्दिनँ त्यस्तो साह्रो। अनि निक्लेको बेलामा त म बनाइहाल्छु अभियसली, तर अब ट्राई गर्छु हप्तामा दुईवटा या धेरै चाहिँ। अनि थाहा छैन अहिले चाहिँ मेरो टाइमिङ इधर उधर भइरहेछ, मसँग भ्लग छ अनि म फ्री छु, एडिट गर्नु पाएँ भने म त्यो भिडियो अपलोड नै गरिहाल्छु होइन। सो त्यही हो गाइस। अनि हेर्दै गर्नुहोस् होला, म रेडी नै भएको छुइनँ, अनि रेडी भएर भेट्नुपर्छ अहिले। चाहिँ रेडी भइसकेको अरे, म चाहिँ रेडी भएको छुइनँ, अनि रेडी हौँ अनि भेटौँ है त गाइस। हेर्दै गर्नुहोस् होला, ठ्याक्कै रेडी भएर भेट्नुहोस् ल। ओके गाइज, मैले चाहिँ लुगाहरू पनि लगाइसकेँ। अनि मैले अघि भनिहालेँ कपाल कस्तो बनाउँछु भनेको थिएँ, अनि कस्तो सोचेको थिएँ क्या आज कपाल दामी बनाउँछु यहाँ भनेर। अनि आइरनले बनाउँदा चाहिँ अलिकति राम्रो हुन्छ नि त, त्यो नाइट उयो गरेर राखेको भन्दा त्यो चाहिँ अलिकति छिट्टै बिग्रिहाल्छ, अनि आइरनले गरेको चाहिँ राम्रो हुन्छ। अनि त्यो भनेर सोचेर मैले बनाउनु खोजेको थिएँ, अनि त्यहाँदेखि बिग्रियो। अनि त्यहाँदेखि त्यही हो, अनि म चाहिँ रेडी भएँ। साइनी चाहिँ होइन, त्यो कालो चाहिँ। अनि हामी चाहिँ रेडी भइसक्यौँ। आइज देखाएर यो पनि रेडी भइसक्यो, हामी दुईजना रेडी भइसक्यौँ। मुभी उनको स्वेटर हेर्नको लागि कतिको एक्साइटेड छस्? सुपर एक्साइटेड
छौँ। अनि त्यहाँ चाहिँ चटपटेहरूको के के व्यवस्था पनि छ बहिनीहरूले राख्नुभएको। अनि सो हामी गएर देखाउँछौँ तपाईँलाई के के छ, कस्तो छ। अनि क्रोएसियामा चाहिँ मुभी कस्तो हुँदो रहेछ, अब एक्साइटेड हुन्छ नि त। अब हामीभन्दा पनि जो यहाँ आउन लाग्नु भएको छ नि क्रोएसिया, उनीहरू चाहिँ एकदम एक्साइटेड हुन्छ क्या अब क्रोएसियाको बारेमा बुझ्नलाई, क्रोएसियाको बारेमा जान्नलाई। अब इभन मैले पहिले ट्राई गर्दा मैले कति सर्च गर्थेँ क्या अब क्रोएसियाको बारेमा के कस्तो भनेर। अनि त्यही हो। अनि उनीहरू पनि एक्साइटेड हुन्छ मेरो भिडियो हेरेर कस्तो रहेछ के रहेछ भनेर। सो त्यही हो गाइज। अनि अब हामी यहाँबाट निस्किन्छौँ होला। हामीले चाहिँ फर्स्ट सो सेकेन्ड सो नहेरेर एकैचोटि थर्ड सो हेर्न लागेको। अब लास्टमा जाँदा अब के पाइन्छ पाइँदैन सिटहरू त्यस्तो अलिकति प्रब्लम हुन्छ के। सो टाइममा जानुपर्ने हुन्छ। आज चाहिँ मेरो यो यहाँ हुन्छ। अनि त्यहाँदेखि देखिहाल्नु भयो होला मेरो जुत्ता कस्तो राम्रो छ। मलाई यस्तो हिलहरू कस्तो प्रिटी लाग्छ क्या हेर्नु। मैले यो चाहिँ अस्ति म्याङ्गोमा हेर्दा कति थियो, 50 49 समथिङ कति थियो होइन। मैले चाहिँ यसो अलिकति सेलमा डिस्काउन्टमा पाएँ, सो लिइहालेको। अनि यस्तो जुत्ताहरू किनेपछि अब राम्रै किन्नुपर्छ नि त, अलिक टिकाउ हुन्छ। सो त्यही हो गाइज आजको मेरो OOTD। क्यामेरामा म पुरा क्याप्चर हुन सकिनँ। यही हो आजको मेरो OOTD। अब चाहिँ भयो, मैले बनाएँ नि त। सो ढिलो नगरी हामी यहाँबाट निस्कौँ। अनि जहिले पनि जिरो टाइममा निस्किने बानी छ, आज चाहिँ टाइममा निस्कौँ। अनि हेर्दै गर्नुहोस् होला, बाहिर त एकदम धेरै घाम लागेको छ, यति धेरै घाम लागेको छ होइन। सो म घाँटीमा पनि लगाउँछु होला, हेर्छु सुहायो भने लगाउँछु, सुहाएन भने मेरो कानको त छैन, कानको छ तर यत्रो रहेछ। ल त्यही हो गाइस, अब हामी निस्केपछि भेट्नुपर्छ ल, हेर्दै गर्नुहोस् ल। Keep watching guys. Guys हेर्न सक्नुहुन्छ घाम कस्तो डेन्जर लागेको छ। यो सेन्टर होइन, घाम हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ ट्राम चढ्ने जग्गामा आयौँ। अनि हामी चाहिँ यहाँ ट्राम रुँगिरहेछौँ। 14 चाहिँ आयो, 17 नै। उफ, कहिले पुग्नु होला है त्यो जुनी, भन्नु मात्रै हो, कति साह्रो छ मुभी सुभी हेर्नको लागि। देख्न सक्नुहुन्छ यो चाहिँ हो सेन्टर। अनि अब हामी चाहिँ यहाँ आइसक्यौँ। अब आइज न, यहाँबाट चाहिँ हामी 17 नम्बरको ट्राम चढेर अनि फेरि कति गरे, 17 नम्बरको ट्राम चढेर अनि फेरि खै कति नम्बरको बसमा जानुपर्ने अरे होइन। यस्तो घाम लागिरहेछ भन्नु न, सास रोकिन लागेछ। मैले चाहिँ गाइस यो ब्याग बोकेँ। तैँले कुन ब्याग बोकेको देखाइ देखाइ बाबा। मैले यो ब्याग बोकेँ। अनि यहाँभित्र चाहिँ मेरो खानेकुरा छ है, भरे मुभी हेर्दै खानालाई। अनि त्यही हो गाइस, हेर्दै गर्नुहोस् होला। केटा। ल हामी चाहिँ गयौँ सेन्टरलाई बाई बाई भन्दै 17 नम्बरको ट्राममा। आयो भन्दै। ओके गाइस, हामी चाहिँ यहाँबाट जाँदैछौँ। अनि यति धेरै टाढा रहेछ क्या, आम्मामा, एक निन्द्रा सुत्दा पनि हुने रहेछ, त्यति धेरै टाढा। ल गाइस, अब हामी जाँदैछौँ। अनि बाटोमा के के हुन्छ, मतलब हामी उत्रेर फेरि अर्को बसमा चढ्नुपर्छ होला। यस्तो गर्मी छ। ल हेर्दै गर्नुहोस् होला, राम्रो भएछ है यसरी कपाल बाँधेको। ओके गाइस, हामी चाहिँ यही ट्रामबाट आएको, उत्र्यौँ, यस्तो धेरै घाम। अनि अब हामी यहाँबाट चाहिँ गाडीमै जाने निर्णय गऱ्यौँ, किनभने हामीसँग अझै 1 घन्टा रहेछ। 1 घन्टा 2 to 8 हो नम्बर, 1 घन्टा टाइम छ। सो आधा घन्टामा पुऱ्यायो भने पनि आधा घन्टा भइहाल्छ होइन। त्यही भएर सबैजना ऊ बसमै फिल्मै हेर्नु जाने होला, नेपाली नै नेपाली देखेपछि त फिल्मै हेर्न गएको जस्तै। आयो अर्को पनि ऊ समीर
269 खोज्दै हुन्छ, पर्खिनु न, मार्छ अहिले।
यही चाहिँ जस्तो लाग्यो मलाई। ल हामी अब बसमा चढिसकेपछि भेटौँ ल गाइस। कस्तो गर्मी भयो ओभरै।
भिडियो पनि आइसक्यो ठाउँपछि त।
269 है जाने।
ल यही गाडी रहेछ जाने चाहिँ, ठ्याक्क पनि गाडी पनि आयो। अनि अब आमामामा भगवान् कस्तो तातो, म त मरेँ, कति धेरै कति धेरै तातो गाइज। अम्मामामा यस्तो धेरै गर्मी। सूर्य दिउँला टिकिया दिउँला दिउँला नि माया। यस्तो दुःख गरेको छ मुभी हेर्न जानको लागि। यो चाहिँ
5:15मा जाँदो रहेछ, अझै 15 मिनट पछि।
आमामा 15
दिनामोको उयो रहेछ। कतिमा पुऱ्याउँछ अनि?
36, 36मा।
45 50मै ठिक्क 6 बजी।
दिनामोको क्लब रहेछ यहाँ। अनि
कति यस्तो घाम छ हेर्नु न।
कति बजे? 5 बजेको
5:01 भयो।
अब 14 मिनट छ अझै त्यो बस हिँड्नु।
अनि त आम्मा कति ढिलो पो जाँदो रहेछ।
यही बसमा हामी जानु लागेको। यहीँ आउँछ ट्याक्सी पनि गर्ने,
होस्, पुगिने रहेछ 36मा, किन ट्याक्सी
अनि हिँड्नलाई बन्द गर्यो त।
यहाँ आएर खोल्छ होला नि।
कस्तो गर्नुपर्ने, यस्तो गर्नुपर्ने।
ड्राइभर चेन्ज भएछ।
यता हेर्देऊ त, क्यासे क्या हो गए। काममा कस्तो हुन्छ नि बाहिर हिँड्दा चाहिँ, यहाँ हेर न कस्तो राम्रो देखेको है।
अनि
यस्तै हो जिन्दगानी। ल पुगेर भेटौँ गाइस।
अनि यसो त खरानी हुन्छ त।
6मा अब हामी चाहिँ बसमा चढिसक्यौँ। अब हामी 6 मिनटमा यहाँबाट हिँड्दो रहेछ, यिनीहरूको अब नियम होला, रुल्स। अनि त्यहाँदेखि हामी 15 मिनट अगाडि जस्तो पुग्ने रहेछौँ। अनि 37मा पुग्छौँ, 1:37। कति हो त्यो? के देखाएको ऊबाट टाइम के देखाएको?
के टाइम देखायो? छैन देखायो।
अनि 15 मिनटमा अब सिट त पाइला जस्तो छैन, हेरौँ अब के हुन्छ। अब उतै गएर भेट्नुपर्छ है गाइस। गर्मी भयो, अलिकति शीतल भयो, भित्र चाहिँ झन् एसी हुन्छ है। यहाँको चाहिँ अलिकति सुविधा छ, ट्राममा भयो बसमा भयो। सो बाई बाई, हेर्दै गर्नुहोस् होला, हामी पुगेर भेट्नुपर्छ है त साथीहरू। साथी कस्तो दामी दामी घर यार। यस्तो त हाम्रो उतातिर भइहाल्छ अरे नि घर। हामीलाई चाहिँ यहाँ सेन्टरमा बस्दा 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 अनि आयो आयो, अब आउन लाग्यो। ओ यहाँ हो। अनि यस्तो गाउँतिर देख्दा त क्या लाग्ने, अम्बो घाम भ्या त पुग। ल गाइस, यही चर्च हेरेर चाहिँ हामी उत्रेको। यहीँ छ मुभी हेर्ने जग्गा चाहिँ, किनभने हामी पहिले पनि आएको कारणले गर्दा हामी थाहा छ नि त उयो
उच्चै छ हौ, अलिक तल तान न।
लुगा।
खुट्टा पनि अलिक सिधा टेक्नु न उतापट्टिबाट।
ओके गाइस, हामी चाहिँ आइसक्यौँ मुभी हेर्ने जग्गा। अनि हामी यहाँ बाहिर बसिरहेछौँ। अब अर्को सो चल्दै होला नि त। सो हेलो, कस्तो राम्रो व्यवस्था रहेछ है चटपटेको फ्यानको पनि रहेछ। कस्तो यहीँ
के?
कस्तो दामी हुन्छ होला है, सबै थोक रहेछ। एक्लै हो। आउँछौँ ल अहिले। हेलो ब्रदर, हाई, नमस्ते। ठिकै छ। लास्टै सोमा भयो नि आइपुगेँ है म। कस्तो हुँदैछ उयो? छ ल कम्ता गर्मी छैन बाहिर। ओके गाइज, हजुर हामी चाहिँ यहाँ आइसक्यौँ। कार्ड ए मेरो म लास्टमा आउने मान्छेलाई खोइ हेरौँ कस्तो राम्रो। गाइस हेर्नु न, मेरो लागि कार्ड पनि बनाइदिनु भएको रहेछ। तर म चाहिँ कता उज्यालो आउँछ हौ। ओके गाइस, हामी चाहिँ अहिलेसम्म पनि मुभीकै वेटिङमा छु होइन। त्यो कति बजे, 6 बजेदेखि लाग्छ। अनि सुम्निमाहरू पनि आउँदैछ अरे। अनि त्यहाँदेखि सुम्निमाहरू पनि आउँदैछ।
आउँदै हुन्छ अरे।
ओ त
अघि चाहिँ किन नआउने भन्नुभएको?
तिमीलाई ढाँटेको अरे, तिमीलाई ढाँटेको अरे। आउनु हुँदैछ उनीहरू पनि। अनि त्यसपछि
सुम्निमा भनेको बत्तीमा।
होइन हौ, सुम्निमा हौ मोटी हाम्रो ग्रुपको। अनि त्यही हो गाइज, अब मुभी स्टार्ट हुन्छ, हामी चाहिँ आइसक्यौँ। मलाई चाहिँ यो मेरो फोटो कस्तो मन परेर म हेरेको हेरेको छु।
हेलो, हिँडिस्?
सो
गाडी चढिसकिस् कि?
I'm so excited, म यति धेरै एक्साइटेड छु क्या मुभी हेर्नको लागि।
ल ल, दाइ चाहिँ
यो सबजना चिनेको चिनेको लिएर भेटेर यहाँ केही छैन।
हिँड्दै गर्नु आउनु अनि यहाँनिर।
ल ल ल, आउँदा हुन्छ त दाइ त, त्यही गर्नुहोस् ल।
फर्स्ट टाइम आएको हो मुभी हेर्नु। कतिवटा मुभी चलिसक्यो
कति धेरै छ, म कति, हामी कति दुईवटा जस्तो आइसक्यौँ होला।
बरनेको दिदीको ओ मोबाइलमा हिरोनी के थिचिरहेको छ ट्याक ट्याक।
खोइ। ए मेरुना दिदी, मेरुना सिस।
ओके गाइस, सुम्निमा पनि आइसक्यो। यता आउन, यता राम्रो आउँदो रहेछ।
यो सबै
ओके गाइस, मुभी स्टार्ट हुन लागेको छ। सो हामी एक्साइटेड छौँ है हेर्नलाई। यति धेरै सब नेपाली नेपाली छौँ के चारैतिर वरिपरि। अनि यसो अलिकति नर्भस भइरहेको छ।
त्यो पनि यसपालि यो के पो 6 बजीदेखि राखेको होला होइन? म त थिएन, त्यही भएर म हेर्नु आउनै पाउँदिनँ थिएँ।
पहिले त अलिक छिटै हुन्थ्यो। झन् तिम्रो ड्युटी छ भनेर छ बनाइदिनु भएको अरे हौ।
अहिले चाहिँ 6 बजी त्यस्तो खतरा।
दादालाई दे, दादालाई एकछिन म बुमराङ गरौँ न।
ए खोइ,
ल फाइनली गाइस, हामीले टिकट लियौँ, टिकट लियौँ। मेरो फेस उयो ट्र्याक गर्नु।
अब हामी हेर्नु आँटेको।
हामीले चाहिँ टिकट पनि लिइसक्यौँ।
अनि यो टिकट पनि यस्तो हुन्छ।
ल
भिआइपीहरू हुन्छ।
हामीले चाहिँ टिकट लियौँ अनि दुईवटा चाहिँ फ्री, मेरो लागि मलाई र रिचालाई फ्री भयो। समीर हामीले टिकट लियौँ। अब यहाँ धेरै हल्ला हुन थाल्यो, तपाईँलाई देखाइदिन्छु ल पछाडिको।
तिमीलाई के गरेको?
यस्तो छ है, नेपालीहरू नेपाली धेरै छौँ हामी। ए हलभित्रै नाच्नुपर्छ है हामी चाहिँ ल। चिच्याउँदै।
अर्कै सिटमा बस्नुपर्छ
यस्तो
यस्तो भन्छ नि आन्टी, ओइ कफ्ले भन्छ, औ कफ्ले के भन्छ
ओइ कफले। ल गाइस, गानाहरू सुन्नु हुँदै होला। यस्तो धेरै एक्साइटेड भइसक्यो हेर्नको लागि। चाउचाउ कति अरे? 1 युरोको दुईटा, 1 युरोको दुईटा। ल यहाँ होइन चटपटीको पनि व्यवस्था छ, वाइवाईहरूको पानीहरूको पनि व्यवस्था रहेछ सबै। अनि नेपालवाला भाइब्स आइरहेको छ क्या, नेपालवाला। सो गाइस, म एक्साइट। आऊ भाइ र म भिडियो बनाउन। हेर्न सक्नुहुन्छ मेरो भाइ, आउ न आउ न, कति राम्रो देखिरहेछ, राम्रो देखिरहेछ त। दिदीको भिडियोमा आउँदा के भयो?
हेलो गाइज,
ऊ चाहिँ मेरो भाइ।
सबैजनाले मेरो दिदीलाई फलो गरिदिनु अनि लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु।
अनि आहा
थम्मा आयो भने टेन्सन फेरि सुरुमा यस्तै।
ल
Okay bye bye guys, मुभी बवाल।
movie राम्रो छैन, उसले चाहिँ हेरिसकेको छ मुभी। अनि भाइहरूले चाहिँ अघि नै मुभी हेरिसक्यो, अनि मैले चाहिँ हेरेको छैन। गाइस यहाँ चाहिँ कस्तो राम्रो राम्रो पोस्टरहरू रहेछ क्या, हेर्नु न। यो चाहिँ खासमा भन्नुपर्दा युनिभर्सिटी हो के। यहाँ हेर्नु न कस्तो राम्रो राम्रो हुन्छ।
खासमा यो चाहिँ युनिभर्सिटी हो अनि यहाँ चाहिँ अब त्यो हुन्छ नि, जाने जाउँ ल। अब हामी चाहिँ गएको मुभी हेर्नु
जाऊँ।
उडु म तिनजनाको। सुक्यो लाभले पकाउँछ कापले जानु किन हामी चाहिँ हलभित्र आयो। कतापट्टि बस्ने? यस्तैमा बस, यही बस।
यहाँ के
के हो? हस्, यहीँ बस्नु। ल गाइस, कतिको एक्साइटेड छ?
सुपर।
तिमी कतिको एक्साइटेड हुनुहुन्छ?
ठिक है, राम्रो। अब हेरौँ मुभीले कतिको उयो गर्छ।
या टिकट कति बजी स्टार्ट हुन्छ? गाइस मुभी चाहिँ स्टार्ट हो भएको छैन। अब हामी सबैजना सबै भर्खर त यो इन्ट्री हुँदैछ स्टार्ट। अनि यसपछि हेर्न सक्नुहुन्छ मान्छे कति धेरै छन्। छैन नि धेरै मान्छे?
आउँदै हुन्छ होला।
अघिको मान्छेहरू नि त,
हँ,
अघि त 100 जति हुनुहुन्थ्यो अरे बिचमा,
अघिको मान्छेहरू नि
बिचको मैले त अनि एकजना देखिनँ त। अनि
पछाडिबाट निस्क्यो भने 150 भनेको थोरै मान्छे हो,
बिचको पछाडि
यस्तो जुत्ताले खुट्टा दुखेको छ भने नि
खोल्नु पऱ्यो नि।
खोले। कतिको एक्साइटेड छस्? ल ल, वाउ गाइस, यो मुभी चाहिँ होइन नेपालमा चल्दैदेखि हामीले चाहिँ कहिले आउँछ र हेर्नु भइरहेको थियो। ठिक्क पानी पर्यो, यस्तो भयो त। हाम्रो गाइस, हाम्रो पालामा चाहिँ बिग्रिनु क्या यो उयो पर्दा बिग्रिनु अनि हेर्नै नपाउनु। म त ल अहिले मुभी स्टार्ट भइसकेपछि भेट्नुपर्छ ल। हामी मुभी स्टार्ट हुन्छ अनि भेट्नुपर्छ ल गाइस। यहाँ मान्छे मान्छे छ, हल्ला गर्नु भएन। पानीमा आँखा पर्यो नानी।
ओह्रालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो, घरि घरि पस्दै पस्दै।
ल ल, ब्रेक भयो।
दाइ खोइ, दाइ दाइ जाउँ।
ओइ कस्तो लाग्यो मुभी, कस्तो हुँदैछ?
घरकेले छाउनु पर्याला खरा छैन नि झिङ्गटी, घरकेले।
आउनु पराले ल हामी चाहिँ गएको है गाइस। गाइस अहिलेसम्म चाहिँ मुभी दामी लागिरहेछ होइन। भिडियो बनाउँदै
ए
कतिको बिक्री हुँदैछ? घाम हेर न कस्तो डेन्जर। किन भाइलाई चाहिँ नदेखाउनु अरे।
भाइरल हुन्छ क्या।
गाइस हामी चाहिँ ब्रेकमा निक्लेको चटपटे खानको लागि।
यो कुन चाहिँ जग्गा अरे दिदी?
पानी यो सेस बेते किन के भयो?
कुन चाहिँ जग्गा? फिल्म कहाँ लाग्दैछ? कुन चाहिँ जग्गामा?
ए
तपाईँ जग्गा भन्नुहुन्छ नि त ठाउँलाई, त्यही भएर भन्नु।
ए त्यही भएर जिस्काएको मम्मी के मान्नु।
जग्गा जग्गा।
ल
कस्तो लाग्यो तपाईँलाई फिल्म?
दामी लाग्यो यार, कस्तो क्या मतलब कहाँदेखि कहाँ पुग्यो तर पनि राम्रो क्या, मतलब उयो स्टोरी राम्रो।
है राम्रो छ कहानी है।
ल यहाँ चाहिँ चटपटे धम्माधम बिक्री हुँदैछ है, बहिनीहरूको मेहनत रङ ल्याइरहेको छ। अब चाहिँ हामी पनि यहाँ चटपटे सटपटे खाऊँ। अनि फेरि कति मिनट हुन्छ हौ ब्रेक?
होला नि 10 मिनट
ए ल ल ल,
सकेको होला नि अब।
लास्टमा भेटै भएन त,
ना के भयो अरे?
भेटै भएन त।
अन्त नि
ठिकै हो, ठिक ठिकै हो।
रुयौ कि रुएनौ?
लास्ट बाँकी छ,
कस्तो
रुयौ कि
बाँकी छ,
देखिन्छ होला नि तिमीले यो
रुएनौ?
बाँकी छ, बाँकी छ।
स्वेटर लाउँदा?
तिमीसँग
कस्तो हुन्छ होला हामीले देखेको सपनाको घर छाउँदा?
दार्जिलिङ गए जस्तो अँध्यारो भयो।
खाली चाहिँ के देखाएको?
सक्यो भनेर। राम्रो है यतिको मुभी, ठिकै हो नेपाली।
किन हामी चाहिँ यताबाट आएको?
ला गाइस अँधेरो भइसके,
जाऊँ न, उता भिड हुन्छ हौ। तैँ त नअट्ने, हामी त अट्छौँ नि गयौँ भने नि।
अँधेरो भइसकेछ। जुन हेर्नु तिमी माथि, अँधेरो भइसकेछ हौ बाहिर त। सिलाइसकेछ। म हेर्छु मेरो जुन, कस्तो राम्रो भएछ। यतिको मुभी ठिकै हो नि नेपाली।
राम्रै हो।
एकछिन त रोएको हेर्न पाइन्छ के हो भनेको सबलाई
के हेर्नु?
रोएको के
रोएको हेर्नु।
अनि त्यो लास्टमा त्यो लेटर पढ्दा अलिअलि हो कि हो कि जस्तै भइरहेको।
अन्त नि
होइन, त्यो हामी अलिकति त्यो उ गरेर भएन क्या, ओहोर पर्नु पऱ्यो कि अचम्म परेर हेर्नु पर्ने
ओभर।
दामी दामी।
भिडियो टोलाएर होइन। त्यति बेला त मन चिसिक्क भएको थियो हुन त।
ए तिमीलाई पनि चिसिको भयो?
मलाई त केही भएन यार।
म त लास्टमा त भेट्छ होला भन्दै थिएँ।
पार्ट टू बनाउनु पर्दैन त। ल उनको स्वेटरको पार्ट टू पनि आउने रहेछ है, क्रोएसियामै आउँछ होला।
बनाएन भने चाहिँ
बनाउनेले भनेको छैन, बनाउनेले भनेको छैन, हेर्नेले भनेको।
प्रड्युसरले भन्।
चटपटे गाई मलेम मलेम ए चटपटे बोक्न दामी है बहिनीहरूले भने। Thank you, bye bye. ल गाइस हामी चाहिँ मुभी हेऱ्यौँ, अब घर फर्किँदैछौँ। आमामाम चटपटे त खतरा पिरो लागेको खतरा खतरा नुन अलिक नि। अब यहाँबाट बसदेखि फेरि ट्राम।
यति लिएको कि सिधै हुँदैन।
नाइटको भ्यू चाहिँ यस्तो देखिरहेको, 9 साढे 9 हुन लागिसक्यो होला, उज्यालै छ गाइस। अहिले चाहिँ कस्तो पिरो के चटपटे, ओभर ओभर। ल गाइस अब अहिले भेटौँ ल।
राम्रो फाइदा गरायो होला नि।
गाइस हामी चाहिँ सेन्टर आइसक्यौँ। यो चाहिँ नाइट रातिको नजारा सेन्टर। राम्रो देखेको है। ओके गाइस हामी चाहिँ घर पनि आयौँ होइन, यस्तो डेन्जर थाक्यो, घर पनि आयौँ। अनि त्यहाँदेखि अब फ्रेस भएर सुत्नुपर्ने हुन्छ, भोलि ड्युटी छ गाइस। सो भिडियो नि इन्ड गरिहालौँ। फेरि यहाँबाट पानी चुन थालेछ। मैले हेर न तेल लगाएर कपाल चाहिँ प्याक्क बनाएँ। त्यही हो गाइस, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And do not forget to like, share, comment and subscribe my video. Thank you for watching. Bye bye all.
त्यो भन्नुभयो आज चाहिँ। ए line.
Bye.